अहिले रवि लामिछाने 21वटा सिट लिएर प्रधानमन्त्री नै भए पनि गर्छन् के?
शासन जस्तो भए पनि हर्क साम्पाङले उदाहरण काम देखाइरहेको छ नि त।
हर्क साम्पाङ एउटा नगरका प्रमुख थिए र उहाँको अधिकार छुट्टै छ।
श्रमदान किन गरेको भन्दा अख्तियारले प्रश्न मागिराखेको छ अरे, उत्तर मागिराखेको छ अरे, के भन्नुहुन्छ?
आज नगर प्रमुखलाई सुन्नुहोस्, ए तपाईँको चेतना आओस्, अलिकति पढ्नुहोस् देशको लहरू, बुझ्नु भएन?
के चेतना आउनु पर्यो?
हर्क साम्पाङलाई सरकार ढालेर ढाल्न सक्दैन क्या। हर्क साम्पाङलाई वडा अध्यक्षहरूले हर्क साम्पाङलाई म के अरे मेयर मान्दिनँ भनेको कारणले उहाँको पद जाँदैन क्या, बुझ्नु भएन? रवि लामिछाने भोलि प्रधानमन्त्री बन्नु भने सरकारलाई कसैले समर्थन दिएन भने उहाँ त त्यो प्रधानमन्त्रीबाट फेरि तल झर्नुहुन्छ, जसरी हिजो गृहमन्त्री हुनुभयो। अनि फेरि त्यही खाल्टामा फस्नुको लागि तपाईँ प्रधानमन्त्री बन्ने यो बारम्बार कोसिस गर्नुभयो भने तपाईँ मृत्यु शैलीमा जानुहुन्छ, घाइते माछा भइसक्नुभयो। मैले बारम्बार भनिसकेको छु,
अनि रवि लामिछाने राम्रो नि भन्नुहुन्छ, अनि उहाँ प्रधानमन्त्रीको बाटो नि हिँड्न नपाउने हुन्छ र त्यस्तै नि।
होइन पाउनुपर्छ, तर यो व्यवस्था परिवर्तन गरेर, यो व्यवस्थालाई परिवर्तन
अनि यो व्यवस्था परिवर्तन गर्नेतिर लाग्ला नि त।
लाग्नै पर्छ। नलागी त सुखै छैन, उहाँलाई जेल हाल्छन् फेरि,
ए
100% लेखेर दिन्छु, उहाँलाई जेल हाल्छन्,
अरूसँग मिलेनन् भने, मिले भने उहाँले छुटकारा पाउँछ
पाउनुहुन्छ। त्यसै गर्नुको लागि त उहाँलाई ढल्टीमा छोड्या त, नभए साधारण तारिक पनि छोडिन्थ्यो त।
हो। ए भित्रभित्र दुश्मनसँग नि मिल्नुपर्छ अब रवि लामिछानेले, नमिले सुखै छैन भन्ने कुरा हो तपाईँको।
मिल्नुपर्छ। आफ्नो नभएसम्म कोरीको नि पाउ मोल्नुपर्छ भनेर चाहिँ एउटा उखान छ नि। हाम्रा पुर्खाहरूले त्यत्तिकै उखान टुक्का गरेका होइनन् क्या, प्रत्येक उखान टुक्कामा मिनिङ छ के, बुझ्नु भएन? त्यो मिनिङलाई चाहिँ उहाँले एउटा दिमागमा राख्नु पर्यो। र म यो व्यवस्थामा थोत्रो गाडी कुदाएर चाहिँ होइन गन्तव्यमा पुग्छु भन्नु भएन क्या।
हर्क साम्पाङलाई पनि अख्तियारले प्रश्न मागेछ, किन श्रमदान गरिस्, यो कार्य किन गरिस् भनेर, के भन्नुहुन्छ तपाईँ?
जनताले भोलि मेरो घर भत्किएको छ, जनताले मलाई मन परेर होइन आफै श्रमदान गरेर घर बनायो भने त्यो पनि हतियारले किन जनताको के अरे पसिनाले घर बनाएछ भन्न मिल्छ? उहाँले त आफ्नो व्यक्तिगत सम्पत्ति बनाउनु भएको छैन नि। धरानको एउटा चाहिँ मैले तपाईँहरूको मिडियाबाट बारम्बार भनिसकेँ होइन, यो टेन्डर थियो, ठुलो लगानी थियो, ठुलो देशको ढुकुटीलाई तहस नहस गर्नुपर्ने थियो। ठेकदारले पैसा कमाएनन्, टेन्डर दिनेले ठेक्कापट्टा दिलाउँदिनेले पैसा कमाउन पाएनन्, कम्पनीले कमाउन पाएनन् होइन, त्यो के के विकास मन्त्रालयबाट कमिसन आएन। आज त्यही कमिसन नआएको खेल हो, अरू केही पनि होइन। नभए कसैले देशको एक रुपियाँ सुक्को लगानी नगरिकन श्रमदानबाट यो देश बनाउँछ भने त्यसलाई मुद्दा हाल्नु भने यो जस्तो हास्यात्मक लज्जात्मक कुरा के हो?
मर्दाखेरि मलामी पनि नआउनु तर श्रम गर्न चाहिँ आउनु भनेर पनि आह्वान गरिराखेका, ठिक हो?
ठिक हो, ठिक हो,
मर्दाखेरि उहाँको मलामी चाहिँदैन र उहाँलाई,
चाहिन्छ,
तर लाखौँ हुन्छन् पनि जस्तो लाग्छ हामीलाई।
हुन्छ,
तर उहाँले कस्तो हेर्नु, निस्वार्थ भावले बाँच्दाखेरि नै देश बनाऊ, आऊ श्रमदान गर्न, मरेपछि बरु नआऊ, तर अहिले जिउँदैमा साथ देऊ, सपोर्ट गर, सम्मान गर भन्ने कुरा आयो।
हो हो। राजा महेन्द्रले भनेको थिए, म मरे पनि मेरो देश बाँचिरहोस्।
कसले भनेको थियो
राजा महेन्द्र हो,
हो र? म मरे पनि मेरो देश बाँचिरहेको छ, देश
मेरो देश बाँचिरहोस्, बाँचिरहेको छ, तर बिरामी भएर बाँचेको छ क्या अहिले, लङ्गडो भएर बाँचेको छ।
लङ्गडो भएको छ, अपाङ्ग भएको छ, खान नपाउने भएको जस्तो ऋणी भइराखेको छ।
त्यस्तै हो हर्क साम्पाङले पनि म मरे पनि यो धराने जनताले पानी खान पाओस्, यो धराने जनताले सुख र समृद्धि भएर बाँच्न पाओस्, यो धरानको विकास होस्, समृद्ध धरान बनोस्, सुखी धराने बनुन् भन्ने यस्तो ठुलो सपना बोकेर हिँडेको मान्छेलाई बिचैमा तुहाउनु भनेको हामीले गलत गर्नु हो।
कसरी बन्ला त देश?
यो देश बन्छ, श्रमले बन्छ, श्रमले नै बन्नेको हो।
श्रम गरेर बन्छ।
हिजो हाम्रो परम पिताहरूले चाहिँ के के गरेर देश बनाउनु भएको थियो भन्दा त श्रमले हो नि त।
रविले किन नचालेको त यो कदम? श्रम गर्नुपर्छ भनेर किन जनतालाई नभनेको, किन नसिकाइराखेको त?
हो, त्यो सिक्नु पर्यो रविजीले भनेर भन्दैछु त मैले।
रवि लामिछानेबाट पाठ सिक्न पर्यो, ए हर्क साम्पाङबाट पाठ सिक्न पर्यो रविजी।
हजुर हजुर हजुर
देशमा श्रम गर्न पर्यो, गफ गरेर मात्र भएन, देश बनेन।
हजुर, भएन, बनेन, देशलाई बनाउनु पर्यो, श्रम गरेर हुन्छ, जे गरेर हुन्छ, देशलाई विकास गर्नु पर्यो।
पार्टीले मात्र नि बनेन, पार्टी त यहाँ 200 वटा भन्दा माथि होला।
बनेन बनेन। त्यो खोक्रो भाषण दिने, खोक्रो भाषण दिने, घर घरमा ग्यासको लाइन होइन, पानी जा, त्यो खोक्रो भाषणले देश चल्दैन। इन्टरनेट फ्री होइन, जबसम्म उहाँ सत्तामा जानुहुन्न इन्टरनेट फ्री, घर घरमा ग्यास, तपाईँको रेल मार्ग, यहाँ पोखरासम्म पुगेपछि त बागलुङ त पुग्ने नै भयो भने गफै गफले देश चल्दैन। काम गर्नु पर्यो, काम बिनाको माम पाइँदैन। प्रत्येक जनतालाई सिकाउनु पर्यो। आज युरोपहरू विकास कसरी भएको? त्यहाँका प्रत्येक नागरिकले काम गर्छन् क्या, काम नगरी दाल भात तरकारी खान पाउँदैन। उनीहरूलाई जन्मिँदै एउटा सचेतना दिएको हुन्छ, बाउको सम्पत्ति नहेर, आमाको सम्पत्ति नहेर, बाउ मल्टिमिलियनर भए पनि तँ हुने छैनस्, तँ त स्वच्छ एउटा जन्मेको मात्रै हो। त्यही भएर 18 वर्ष पुग्ने बित्तिकै घरबाट निकाल्छन्, उहाँहरूलाई काम गर्न सिकाइन्छ कि।
कुरा त मिठै मिठा गर्छन् नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले। तपाईँले भने जस्तै घर घरमा पाइप, रेल, हस्पिटल यो भने जस्तै पुरा चाहिँ कहिले त, कुरा पुरा कहिले, कोबाट हुने, कसरी हुने, कहिले हुने, व्यवस्थै परिवर्तन नगरी चाहिँ गर्न सकिँदैन।
यो व्यवस्था परिवर्तन सकिँदैन कुनै पनि हालतमा।
किन होला बा, किन होला? हामी अचम्ममा छौँ।
यत्रा ठग ढोङ्गीहरूलाई, 82% अपराधी र भ्रष्टाचारीहरूलाई पालेर सकिन्छ त? सकिन्छ र?
तर काम गर्ने गर्छु भनेर मर्यादै गर्ने जनतालाई काम दिए त विदेश जानेबाट रोकेर काम लगाए त विकास हुन्थ्यो त।
यही त चाहँदैनन्।
खान बस्न लाउन पैसा नभए नि खान बस्न लाउन उपचार गर्न दिएर दिनमा 5-6 घन्टा विकासको लागि काम गराउन सकिन्न।
चोर बिरालोले मुसा मार्दैन हजुर, यो बारम्बार भन्नु पर्दैन, त्यो बानी लागिसक्यो क्या। गिर्जा बाबुले एउटा कुरा भन्नुभएको थियो, अब माओवादी जङ्गल पस्दैन, 5 स्टारमा खाने बानी लागिसक्यो, ठोक्काका साथ भन्नुभएको थियो, त्यो भयो, बानी पारिसके कि
ए ए आफ्नो देशमा एउटा सिस्टम बसाल्न सकिरहेका छैन।
छैन।
पैसा तलब भत्ता कसरी खाने मात्र सिस्टम बनाए,
हो, त्यो सिस्टम बनायो भने
विकासले तीव्र रूप लिने तरिकाले सिस्टम बनेन। बजेट छुट्टिन्छ, समिति बन्छन्, कमिसन खान्छन्, कसले खान्छ कसले खान्छ, काम हुन्छ 10% 100%मा।
यस्ता समिति त कति बन्यो, लाल आयोगको प्रतिवेदन खै
30 वर्षसम्म आज राजधानी बनेको छैन। राजधानीको बाटोहरू त्यस्तै धुलो धुवा प्रदूषण छ। राजधानी काठमाडौँ भन्न पनि लाज मर्दो घिन मर्दो छ।
गर्ने मान्छेले त कति छिटो गर्दो रहेछ भन्ने कुरा धरानको उदाहरण हेर्नुहोस् होइन।
धरान त सफा सुन्दर
35 वर्षसम्म पानी ल्याउनु नसकेकोले पानी 35 दिनमा ल्याइदिनु हो। 40 वर्षदेखि बन्न नसकेको काठमाडौँ 3 वर्ष पनि नभइकन यति काठमाडौँको विकास गरिदिनु भयो बालेनज्यूले।
बालेनले
भने गर्नेले त चाह्यो भने गर्न सक्दो रहेछ त।
चाहे
तपाईँ म भन्छु एउटा भिजन भएको यो देशमा मान्छे आयो भने
20-22 घन्टा लोड सेडिङ हुने सहरमा उज्यालो 24 घन्टा पुग्ने पनि कुलमानले बनाए
हो के कुलमान आउने बित्तिकै जादुको छडी भएर हाइड्रो पावर नयाँ थपेको हो र? होइन नि।
होइन।
चोरेका विद्युतहरूलाई काटेर नचोर भनेर सुधारेको मात्रै हो नि त। त्यति गर्दै देश सुध्रियो त।
त्यस्ता व्यक्तिहरू पनि यही देशको माटोमा जन्मेर बाँचिरहेका छन् भनौँ, अथवा यो देशको माटोमै बाँचिरहेका छन्। त्यस कारणले गर्दा हाम्रो देशको जनताको भविष्य बर्बाद भइरहेको।
हिजो मात्र मैले एउटा न्युज हेरेको थिएँ, स्विजरल्यान्डको फरेन मिनिस्टरले के भन्नुभएको थियो भने नेपालको यत्रो भ्रष्टाचार गरेका पैसाहरू मेरो देशमा छ, नेपालले यो कानुन किन बनाउँदैन, हामी त उहाँहरूलाई फिर्ता गरेर नेपाल बनाउनुहोस् भन्ने एकदम चाहनामा छौँ।
कसले भन्यो त्यो?
स्विजरल्यान्डको परराष्ट्र मन्त्रीले, उहाँ अर्थशास्त्री पनि हुन्,
ए यही बोले स्विजरल्यान्डको प्रधानमन्त्रीले हिजो बोले,
हो, चेतना भए अलिक खोलेर हेरे जनताले, हो हेर्नुहोस् त्यो कानुन बन्नु।
हिजो भनेको हामीले नि हेर्न भ्याएका रहेनछौँ, तर उहाँकै भाषामा बोले होला, हामीले नबुझे होला।
थुप्रै देशमा यस्ता गरेका पैसाहरू हामीले फिर्ता गरिसकेका छौँ, नेपालका पनि गर्छौँ, त्यसमा केही कानुनी प्रोसेसहरू छ।
ए
वाह,
नेपालको पैसा स्विजरल्यान्डमा नि छ।
खरबौँ रुपियाँ
स्विस ब्याङ्क भने त्यतै हो, ठुलो ब्याङ्क भनेको
हो हजुर, संसारका भ्रष्टाचारी अपराधीहरूले राख्ने पैसा हजुर छ, 100% छ।
त्यहाँ छ, पक्कै पनि छ होला।
अरे स्विसको एउटा फोरेन मिनिस्टरले भनिसक्यो भनेपछि
तर हामी त्यसमा नजाउँ, कसैको पैसा छ भन्नेतिर खोज तलासीमा जानु त राम्रो हो हाम्रो, तर दुर्गा प्रसाईले त सकेनन् भने हामीले त के सकलौँ र?
सक्छन्, आउँदैछ दिन उहाँको। बारम्बार जेल हाल्नु, बारम्बार दुर्गा प्रसाईलाई मात्रै च्यालेन्ज दिनु, एक अलिकति लाज लाग्नु पर्ने। एउटा यत्रो ठुलो सङ्गठनको पार्टी, एउटा यत्रो ठुलो सम्मानित प्रधानमन्त्रीज्यू एउटा बच्चालाई मात्रै किन के बारम्बार बालेनलाई छेडेछ, बारम्बार दुर्गालाई छेडेछ, बारम्बार हर्केलाई छेडेछ। यो अपमान गरेर, अरूलाई अपमान गरेर स्वयं आफू अपमानित नबनाऊ के।
युवराज सफल जसले कान्छो न्यायाधीश नीतिश राईलाई मुद्दा हाल्न सफल भए, हाले, धेरैलाई हालेका छन्, उहाँलाई के भन्नुहुन्छ? रवि लामिछानेलाई के भन्नुहुन्छ?
रवि लामिछानेज्यू, तपाईँ पनि अलिकति आफ्नो ट्र्याकलाई चेन्ज गर्नु जरुरी छ, बाटो चेन्ज गर्नु जरुरी छ।
बाटो चेन्ज गर्नु छ, उद्देश्य एउटै, विकास, देश र जनताको भविष्य बनाउनु हो,
हजुर हजुर। अनि युवराज सफलजीलाई पनि यसरी घाइते मानिसलाई प्रत्येकचोटि मरेका लासलाई लात्ती हान्ने काम नगरौँ प्लिज भन्न चाहन्छु, यति मात्र हो।
दुःख नदिनु भन्न चाहनुहुन्छ।
त्यतिकै दुखित हुनुहुन्छ
अनि उहाँले मुद्दा हालेका व्यक्तिले फेरि जनतालाई दुखी बनाए भन्ने उहाँको आरोप छ।
कसलाई?
रवि लामिछानेलाई पनि आरोपै छ, जनताको पैसा फिर्ता गर्नुपर्छ, थुन्नुपर्छ, निकाला गर्नुपर्छ, पैसा
त्यत्रो फ्यान यस्तो नि हामी जस्तो। तपाईँलाई एउटा कुरा म ठोक्वा दिएर लेखेर भन्छु, यो मेरो भविष्यवाणी हो, यो म मन्दिरमा बसेर भनेको छु। जनताको ठगिएको पैसा नि, सहकारी पीडितको कुरा गर्दै हुनुहुन्छ तपाईँले, ठगिएका मानिसहरूले एक रुपियाँ पाउनेवाला छैनन् जबसम्म यो व्यवस्था कायम रहन्छ।
पाउनुहुन्न।
हो, जो सहकारीमा जग्गा घर जग्गा राखेर, ब्याङ्कमा घर जग्गा राखेर बस्नुभएको छ, ऋण लिनुभएको छ नि, उनीहरूको लुटिन्छ।
त्यसो भए
तर पाउनु पर्ने जुन मानिसहरूले नगद पैसा राख्नुभएको छ नि, उहाँहरूले एक रुपियाँ पाउनुहुन्न, एक रुपियाँ पाउनुहुन्न। यो म लेखेर राख्छु,
लामिछानेले युवराज सफललाई चाहिँ के गर्दा के भन्दा ठिक होला?
केही पनि भन्नै पर्दैन नि।
उहाँले पटक पटक तपाईँले दुःख दिइरहेको रवि लामिछानेलाई आरोप लगाइराख्दा दुःखै दिएको भन्दा उहाँले नि मुद्दा हाल्न पाउला, रवि लामिछानेले पनि पाउला, केही न केही उपाय त सोचिराखेका होलान्
पाउला होला नि, उहाँको एउटा पार्टी छ, नेतृत्व छ, भोलि सरसल्लाह होला, केही न केही त गर्नु होला हो।
लामिछानेले।
तर न्यायालयकै विरुद्ध हो, कानुनी राज्यमा त्यो गर्न पाइन्छ होइन, उहाँलाई नगर्नुहोस् भन्ने। तर एउटा न्याय प्रणालीमाथि नै होइन हामीले यसरी डाइरेक्ट जानु चाहिँ अपराधै हो। दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले ढल्टीमा छोड के अरे साधारण तारिकमा छोड्नु गैर कानुनी तरिकाले थुनेको भने फेरि अदालतले बोलायो त के भयो त? आखिरी ढल्टीमा फेरि छुट्नुभयो त।
केही दिन अगाडि भर्खरै तपाईँले रवि लामिछाने छुट्नुपर्छ, छुट्छन् उहाँ भन्ने कुरा गर्नुभएको थियो। तपाईँले भनेअनुसार मिल्न गयो, के कस्तो महसुस भइरहेछ हजुरलाई?
यस मन्दिरबाट गरेका प्रत्येक बाणीहरू मिलिराखेको छ र भोलिका भविष्य नै मिल्छन्। रवि लामिछानेलाई यस्तो जालमा षड्यन्त्रमा पारेर छोड्छन्, उसले साधारण तारिक पाउँदैन, ढलोटीमा छुट्छ, तर एउटा अङ्कुशी लाएर माछालाई घाइते माछा बनाएर छोड्छ भनेर मैले भनेकै थिएँ, त्यो भयो पनि।
तपाईँले भन्नुभयो मिलिसक्यो पनि, उहाँ छुटिसक्नु पनि भयो, तर पटक पटक धेरै ठुला ठुला व्यक्तिहरूलाई मुद्दा हालेर आफ्नो विचार तर्क राखेर भाइरल भएका युवराज सफलले फेरि रवि लामिछानेलाई रिहाई गर्ने, 65 लाख धरोटीमा छोड्ने कान्छा न्यायाधीश विरुद्ध पनि उजुर बाजुर गरिसके भन्ने बजारमा सनसनी मचिराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यो भनेको न्यायप्रतिको असम्मान गर्नु, न्यायालयलाई ठाडो चुनौती दिनु, एउटा भर्खरै उम्रिँदै गरेको बच्चालाई गर्भमा तुहाउनु हो,
ए ए ए ए भनेपछि युवराज सफलले मुद्दा हाल्नु गलत हो,
त्यति हो। हजुर, गलतै हो
गलतै लाग्छ तपाईँलाई?
100%, किनभने न्यायालयमा गइसकेको छ। त्यति मात्र नभएर उहाँको अन्य मुद्दाहरू पनि पेन्डिङमा छ भने तातो तातो बलेको आगोमा किन पेट्रोल हाल्ने? युवराज सफल मात्र एकजना व्यक्ति यो देशको नागरिक होइन नि त, यत्र फ्यानहरूले गरिराखेको छन् भने
तर युवराज सफलले हालेको मुद्दा त काहीँ चुकेको छैन, 100% मिलिराखेको छ नि त।
कहाँ मिलेको छ?
रवि लामिछानेको एकचोटि पद फुस्काए, दोहोऱ्याएर फुस्काउँछु भने दोहोऱ्याएरै फुस्काए।
हाम्रो परराष्ट्र हालैका जीवित परराष्ट्र मन्त्री आरयु देउपालाई हालेको मुद्दा के भएछ? के भएछ? यस्ता मुद्दा त उहाँले सयौँ दर्ता गरिसक्नु, के भएको छ? रवि लामिछानेलाई मात्र किन? प्रश्न यहाँनिर छ युवराज सफलजी,
ए
उहाँलाई मात्र किन? साँचो तपाईँ देशभक्त हो, राष्ट्रभक्त हो, भ्रष्टाचारको विरुद्धमा हो भने
अहिले त कान्छो न्यायाधीशलाई नै हाल्नुभयो नि त उहाँले।
न्यायालयप्रतिको अपमान किन?
अनि
प्रत्येक नागरिकले न्यायालयलाई सम्मान गर्नुपर्छ नि।
गल्ती गर्न त न्यायाधीशलाई पनि छुट छैन नि, होइन र बा?
उहाँले गल्ती गरे हो, साधारण तारिक दिएको हो त।
थुन्न
त्यत्रो न्यायमूर्तिका सर्वोच्च अदालतले किन बोलेन?
पर्ने रवि लामिछानेलाई किन निकाल्यो 65 लाख धरौटीमा किन छोड्यो भन्ने कुरा हो।
ए ढलोटीमा छोडेको भनेको पनि थुनेकै हो क्या।
ए तर बाहिर भयो नि त, जेलमा हुनुपर्ने भन्ने कुरा आयो उहाँको।
अनि बाहिर भएर र जेलमा भएर के फरक पर्छ? एउटा मान्छेलाई जेलमा, तपाईँहरूको यो कुविचारले गर्दा आज हाम्रो नागरिकको पसिना गइराख्यो। जेलमा राख्नु भनेको रासन पानी खुवाउनु भनेको तपाईँ र मैले तिरेको कर ट्याक्सबाट उहाँले दाल र भात खानु हो नि त, होइन र? त्यो किन गर्ने? तपाईँको ठुला ठुला विकसित राष्ट्रमा एउटा ज्यान मार्ने अपराधीलाई पनि ढलटीमा छोडिन्छ अन्तिम फसेला नआएसम्म।
ए
अझ छिमेकी देशमा त गाई गोठसम्म ढलटीमा राखेर ज्यान मुद्दामा छोडिन्छ जबसम्म सर्वोच्च अदालतले दिँदैन भनी ठुला ठुला स्टारहरू पनि रवि लामिछाने त बिचरा उम्रिँदै गरेको एउटा बच्चा हो।
ए
त्यो बच्चालाई हजारौँचोटि चिम्टाएर मारेर फाइदा कसलाई के?
65 लाख धरौटी तिर्ने पैसा कहाँबाट आयो जनताले भनिराखेको छन्।
जनताले दिए
क्वेसन त्यस्तो आइराखेको छ।
होइन। रवि लामिछानेको लागि
स्वयं नै साथी बसिदिएको रे भन्ने कुराहरू पनि आइराखेको छ।
सुन्नुहोस् न, रवि लामिछानेलाई जनताले भनेको थियो 1 करोड म दिन्छु भनेर जनताले बोलिराखेको थियो त। ब्याङ्क ग्यारेन्टी बस्थ्यो त बस्थ्यो त। भोलि मलाई कसैले अपराधी मुद्दा लाउला, तपाईँ आएर मेरो ग्यारेन्टी बस्थ्यो होला, त्यसमा त उहाँको के को चासो, मेरो छिमेकीलाई किन चासो के? सम्पत्ति शुद्धिकरणको मुद्दा छ, कम्पनी अपचलनको मुद्दा छ। हामी के गरौँ भने न्यायालयप्रति अपमान नगरौँ, न्यायालयलाई छेड नगरौँ।
यहाँ त पैसा भए न्याय पनि किन्न पाइँदो रहेछ जस्तो देखिएन र।
होइन, पैसाले मात्रै न्याय किन्न सकिँदैन,
तपाईँको यदि रवि लामिछानेसँग 65 लाख नभइदिएको भए, धरौटी तिर्ने पैसा नभएको भए के हुन्थ्यो भन्नुहोस् त?
जेल जान्थ्यो,
अनि 65 लाख तिरेपछि त निक्ल्यो, पैसाले किने जस्तो भएन न्याय
निक्ल्यो हो। 65,000 6500 तिर्न नसकेर पनि आज थुप्रै मानिसहरू कारागारमा छन्।
हो। उनीहरूलाई निकाल्ने कसरी, कहिले, कसले आवाज उठाउने?
उनीहरू पनि जनताको त्यस्तै रवि लामिछाने जस्तै प्रिय हुनु पर्यो नि त।
ए प्रिय भएकै कारण रवि लामिछानेलाई हाई हाई भयो, उहाँलाई निकाल्न खोजिएको हो।
अब मेरो हजुरबाउ बिचारी थिए होइन, साप्रा बोकेर पुरा गाउँले नै आउँथे, मेरोमा आएन किन भनेर मैले प्रश्न गरेर हुन्छ। मेरो हजुरबाउले गर्ने काम मैले गर्न सकिनँ, त्यति फरक हो।
ए कस्तो कस्तो?
मेरो हजुरबाउ कहाँ दसैँमा टिका लाउन सारा गाउँले आउँथे होइन, टिका लाउँथे, आशीर्वाद थाप्थे, मेरोमा आउँदैनन् किन भनेर मैले प्रश्न गर्नु पर्यो।
ए तपाईँले दक्षिणा दिन सक्नु भएन होला, कम दिनुभयो होला, आएनन्।
अनि मेरोमा त्यो केही कम दक्षिणाको लागि मात्रै मानिसले टिका लाउन आउँदैन तपाईँको,
आशीर्वाद नै कतिले दिन सक्नु भएन होला।
केही न केही त थियो नि ममा, केही न केही ममा थियो
आज पैसा भएको मान्छे चाहिँ जिउँदै जिउँदै बाँच्न पाउने, पैसा नभए चाहिँ मर्न पर्ने यो देशमा।
हो। त्यसै कारण
यो देशको जनताको भविष्य यस्तै हो। पैसा भएले जे जे गरे नि हुने, बल पावर बुद्धि पैसाले, नभएको चाहिँ मर्न पर्ने, जेलमा थुनिनु पर्ने हो तपाईँको भनाइ।
गलत। तपाईँलाई मैले बारम्बार भन्दैछु,
के हो त त्यसो भए भन्नु?
त्यसैले त यो व्यवस्था ठिक छैन। त्यसैले त यो म युवराजजीलाई के भन्छु भने यो व्यवस्थाको विरुद्धमा मुद्दा हाल्नुहोस् न, यो व्यवस्था परिवर्तन गर्नुपर्ने लाग्नुहोस् न। त्यहाँपछि न्यायालय सुध्रिन्छ, अवस्था सुध्रिन्छ। 6500 डलर तिर्न नसकेर मानिस जेल बस्नु पर्दैन होइन, 65 लाख तिरेर मानिस जेलबाट मुक्त हुँदैनन्। त्यो व्यवस्था ल्याउन, मिलाउन आउनुहोस् न युवराज सफलजी। धर्मलाई सम्मान गरौँ, होइन, यहाँको न्याय प्रणालीलाई बदलौँ, यो देशको व्यवस्थालाई बदलौँ, सबै टिममा टिम भएर काम गरौँ न। तपाईँ एकल एउटै मान्छेको लागि कति खेदो खन्नुहुन्छ कि भन्ने मेरो प्रश्न त्यति मात्र हो। उहाँलाई म सम्मान गर्छु, तर प्रश्न त्यति मात्र हो कि रवि लामिछाने मात्र किन?
होइन, राम्रोको पछि लाग्नु त पाइएला नि त, पाइँदैन र।
त्यसै त हाम्रो थापाजीको पक्षमा किन जानु भएन? प्रमाण छ, प्रमाण छ भनेर आज तेरो प्रमाण खै? थापाले गलत गरेर चाहिँ रविलाई जेल हाल्यो, उसलाई मुद्दा लाग्नुपर्छ नि युवराज सफलजीको त्यो ब्रेनमा किन गएन?
युवराज सफल यो देशको हिरो हो, उहाँ सबभन्दा ठुलो व्यक्ति हो, सरकारभन्दा पनि ठुलो हो जस्तो छ नि, हो कि किन होइन?
के को यो को होइन, उहाँ सञ्चालित हो।
कस्तो सञ्चालित परिचालित?
कुनै कुनै व्यक्तिबाट सञ्चालित हो, परिचालित।
तपाईँको मतलब परिचालित
अफकोर्स
परिचालित जे जे भए पनि सरकारभन्दा त उहाँ ठुलो देखिएको छ नि। आज दुर्गा प्रसादलाई पनि समात्यो, ठुन्यो। रवि लामिछाने गृहमन्त्री बन्दा नै मलाई समातेर देखाऊ, तिम्रो हैसियत छ, पुग्दैन भनेर सबैलाई थर्काउँछन्, सरकारलाई पनि च्यालेन्ज दिन्छन्। अहिलेसम्म त यो राजलाई कसैले समाउन नसक्नु भनेको त उहाँ त ठुलो हो, उहाँले बोलेका कुरा लगाएका मुद्दाहरू ठिक रहेछन् भनेर जनताले बुझ्दा फरक नपर्ला?
सबै होइन,
नपर्ने पनि भइसकेको जस्तो देखिएको छ।
हो सबै होइन, केही थियो। हिजो जब युवराज सफलजीले रवि लामिछानेको नागरिकता र पासपोर्टको विषयमा हाल्नुभएको थियो, त्यो सही थियो, सही आवाज थियो, त्यसलाई मैले साथ र समर्थन दिएको थिएँ। आज यत्रो चोट परेर 65 लाख रुपियाँ ढल्टी गरेर देश छोड्न नपाउने, फेरि हेर्नुहोस् है एउटा राम्रोसँग, उहाँले यो देश छोडेर भाग्न पाउनुहुन्न रविले।
कसले? ए
यो देशबाट बाहिर जाँदा पनि स्वीकृति लिनुपर्छ, अब पाउनुहुन्न।
अब उहाँ जान पाउनुहुन्न? कहिले जान पाउनुहुन्छ? धरौटीहरू यो पुरा क्लियर भएपछि
जब क्लियर हुन्छ तब मात्र भने।
कहिले हुन्छ त्यो क्लियर? अब
अब त्यो त न्यायालयको कुरा हो, यसमा हामी जस्तो मान्छेले बोल्नु मिल्दैन,
क्लियर चाहिँ क्लियर होला जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन।
लाग्दैन है?
जबसम्म यो व्यवस्था रहन्छ, मैले भनिसकेँ त, एउटा ठुलो बल्छीमा अङ्कुशीमा जालमा पारेर माछालाई धेरै बेर बाहिर राखेर अलिकति सास मात्र बाँकी भएपछि उहाँलाई चाहिँ त्यो जालबाट छोटाएर फेरि पानीमै फालेका छन्। त्यस्ता माछाहरू बिरामीको कारणले आफै मृत्यु पनि हुन सक्छन्, होइन?
अब रवि लामिछानेबाट ठ्याक्कै भनिदिनुहोस् बा, होइन? आशा के गर्ने जनताले? के गर्छन् होला उहाँले? कुन बाटोमा हिँड्दा ठिक होला? कसरी अगाडि बढ्दा ठिक होला?
अब ठ्याक्कै यो चाहिँ भनिदिन्छु, अब रवि लामिछाने पार्टीको झन्डा छोडेर देशको झन्डा लिनु पर्यो है।
ए राष्ट्रको घन्टी त्याग्न पर्यो।
सबै यो व्यवस्था ठिक छ ठिक छ भन्दै हिँड्नुभएको थियो नि, यो व्यवस्था ठिक नरहेछ भनेर हिँड्नु पर्यो।
ए ए
यो व्यवस्थालाई परिवर्तन गर्नु पर्यो, मात्र जनताको अवस्था परिवर्तन हुन्छ।
तपाईँको भनाइ अब घन्टी त्याग्न पर्यो, पार्टी नै त्याग्न पर्यो।
देशका आदि हो,
अनि यत्रो कमाएको मान सम्मान इज्जत प्रतिष्ठा त माटोमा मिल्ने भएन, घुम्ने भएन र?
त्यो झन् महान हुन्छ, त्यो झन् महान हुन्छ,
त्यत्रो गर्न आँट सक्लान्? उहाँलाई भगवान्ले बुद्धि दिएला त्यस्तो?
दिनै पर्छ जबसम्म त्यो
उहाँ त प्रधानमन्त्री हुनुपर्छ भन्दै अगाडि बढिरहेका छन्।
यो व्यवस्थामा सुन्नुहोस्, तपाईँलाई
प्रधानमन्त्री हुन्छ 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 भन्दै समर्थकहरूले हौसला दिइराखेका छन्।
पत्रकार महाशय, तपाईँमा सुविवेक आओस्, यो देशको शासन प्रणाली के छ भन्ने कुरा। अहिले रवि लामिछाने 21वटा सिट लिएर प्रधानमन्त्री नै भए पनि गर्छन् के?
शासन जस्तो भए पनि हर्क साम्पाङले उदाहरण काम देखाइरहेको छ नि त।
हर्क साम्पाङ एउटा नगरका प्रमुख थिए र उहाँको अधिकार छुट्टै छ।
श्रमदान किन गरेको भन्दा अख्तियारले प्रश्न मागिराखेको छ अरे, उत्तर मागिराखेको छ अरे, के भन्नुहुन्छ?
आज नगर प्रमुखलाई सुन्नुहोस्, ए तपाईँको चेतना आओस्, अलिकति पढ्नुहोस् देशको लहरू, बुझ्नु भएन?
के चेतना आउनु पर्यो?
हर्क साम्पाङलाई सरकार ढालेर ढाल्न सक्दैन क्या। हर्क साम्पाङलाई वडा अध्यक्षहरूले हर्क साम्पाङलाई म के अरे मेयर मान्दिनँ भनेको कारणले उहाँको पद जाँदैन क्या, बुझ्नु भएन? रवि लामिछाने भोलि प्रधानमन्त्री बन्नु भने सरकारलाई कसैले समर्थन दिएन भने उहाँ त त्यो प्रधानमन्त्रीबाट फेरि तल झर्नुहुन्छ, जसरी हिजो गृहमन्त्री हुनुभयो। अनि फेरि त्यही खाल्टामा फस्नुको लागि तपाईँ प्रधानमन्त्री बन्ने यो बारम्बार कोसिस गर्नुभयो भने तपाईँ मृत्यु शैलीमा जानुहुन्छ, घाइते माछा भइसक्नुभयो, मैले बारम्बार भनिसकेको छु।
अनि रवि लामिछाने राम्रो नि भन्नुहुन्छ, अनि उहाँ प्रधानमन्त्रीको बाटो नि हिँड्न नपाउने हुन्छ र त्यस्तो नि।
होइन, पाउनुपर्छ, तर यो व्यवस्था परिवर्तन गरेर, यो व्यवस्थालाई परिवर्तन
अनि यो व्यवस्था परिवर्तन गर्नेतिर लाग्ला नि त।
लाग्नै पर्छ। नलागि त सुखै छैन, उहाँलाई जेल हाल्छन् फेरि,
ए
100% लेखेर दिन्छु, उहाँलाई जेल हाल्छन्,
अरूसँग मिलेनन् भने, मिले भने उहाँले छुटकारा पाउँछन्
पाउनुहुन्छ। त्यसै गर्नुको लागि त उहाँलाई ढल्टीमा छोड्या त, नभए साधारण तारिक पनि छोडिन्थ्यो त।
हो। ए भित्रभित्र दुश्मनसँग नि मिल्नुपर्छ अब रवि लामिछानेले, नमिले सुखै छैन भन्ने कुरा हो तपाईँको।
मिल्नुपर्छ। आफ्नो नभएसम्म कोरीको नि पाउ मोल्नुपर्छ भनेर चाहिँ एउटा उखान छ नि। हाम्रा पुर्खाहरूले त्यत्तिकै उखान टुक्का गरेका होइनन् क्या, प्रत्येक उखान टुक्कामा मिनिङ छ के, बुझ्नु भएन? त्यो मिनिङलाई चाहिँ उहाँले एउटा दिमागमा राख्नु पर्यो। र म यो व्यवस्थामा थोत्रो गाडी कुदाएर चाहिँ हैन गन्तव्यमा पुग्छु भन्नु भएन क्या।
हर्क साम्पाङलाई पनि अख्तियारले प्रश्न मागेछ, किन श्रमदान गरिस्, यो कार्य किन गरिस् भनेर, के भन्नुहुन्छ तपाईँ?
जनताले भोलि मेरो घर भत्किएको छ, जनताले मलाई मन परेर होइन आफै श्रमदान गरेर घर बनायो भने त्यो पनि हतियारले किन जनताको के अरे पसिनाले घर बनाएछ भन्न मिल्छ? उहाँले त आफ्नो व्यक्तिगत सम्पत्ति बनाउनु भएको छैन नि। धरानको एउटा चाहिँ मैले तपाईँहरूको मिडियाबाट बारम्बार भनिसकेँ होइन, यो टेन्डर थियो, ठुलो लगानी थियो, ठुलो देशको ढुकुटीलाई तहस नहस गर्नुपर्ने थियो। ठेकदारले पैसा कमाएनन्, टेन्डर दिनेले ठेक्कापट्टा दिलाउँदिनेले पैसा कमाउन पाएनन्, कम्पनीले कमाउन पाएनन् होइन, त्यो के के विकास मन्त्रालयबाट कमिसन आएन। आज त्यही कमिसन नआएको खेल हो, अरू केही पनि होइन। नभए कसैले देशको एक रुपियाँ सुक्को लगानी नगरिकन श्रमदानबाट यो देश बनाउँछ भने त्यसलाई मुद्दा हाल्नु भने यो जस्तो हास्यात्मक लज्जात्मक कुरा के हो?
मर्दाखेरि मलामी पनि नआउनु तर श्रम गर्न चाहिँ आउनु भनेर पनि आह्वान गरिराखेका।
ठिक हो, ठिक हो,
ठिक हो, मर्दाखेरि उहाँको मलामी चाहिँदैन र उहाँलाई,
चाहिन्छ,
तर लाखौँ हुन्छन् पनि जस्तो लाग्छ हामीलाई।
हुन्छ,
तर उहाँले कस्तो हेर्नु, निस्वार्थ भावले बाँच्दाखेरि नै देश बनाऊ, आऊ श्रमदान गर्न, मरेपछि बरु नआऊ, तर अहिले जिउँदैमा साथ देऊ, सपोर्ट गर, सम्मान गर भन्ने कुरा आयो।
हो हो। राजा महेन्द्रले भनेको थियो, म मरे पनि मेरो देश बाँचिरहोस्।
कसले भनेको थियो
राजा महेन्द्र हो,
हो र? म मरे पनि मेरो देश बाँचिरहेको छ, देश
मेरो देश बाँचिरहोस्, बाँचिरहेको छ, तर बिरामी भएर बाँचेको छ क्या अहिले, लङ्गडो भएर बाँचेको छ।
लङ्गडो भएको छ, अपाङ्ग भएको छ, खान नपाउने भएको जस्तो ऋणी भइराखेको छ।
त्यस्तै हो हर्क साम्पाङले पनि म मरे पनि यो धराने जनताले पानी खान पाओस्, यो धराने जनताले सुख र समृद्धि भएर बाँच्न पाओस्, यो धरानको विकास होस्, समृद्ध धरान बनोस्, सुखी धराने बनुन् भन्ने यस्तो ठुलो सपना बोकेर हिँडेको मान्छेलाई बिचैमा तुहाउनु भनेको हामीले गलत गर्नु हो।
कसरी बन्ला त देश?
यो देश बन्छ, श्रमले बन्छ, श्रमले नै बन्नेको हो।
श्रम गरेर बन्छ।
हिजो हाम्रो परम पिताहरूले चाहिँ के गरेर देश बनाउनु भएको थियो भन्दा त श्रमले हो नि त।
रविले किन नचालेको त यो कदम? श्रम गर्नुपर्छ भनेर किन जनतालाई नभनेको, किन नसिकाइराखेको त?
हो, त्यो सिक्नु पर्यो रविजीले भनेर भन्दैछु त मैले।
रवि लामिछानेबाट पाठ सिक्न पर्यो, ए हर्क साम्पाङबाट पाठ सिक्न पर्यो रविजीले।
हजुर हजुर हजुर
देशमा श्रम गर्न पर्यो, गफ गरेर मात्र भएन, देश बनेन।
हजुर, भएन, बनेन, देशलाई बनाउनु पर्यो, श्रम गरेर हुन्छ, जे गरेर हुन्छ, देशलाई विकास गर्नु पर्यो।
पार्टीले मात्र नि बनेन, पार्टी त यहाँ 200 वटा भन्दा माथि होला।
बनेन बनेन। त्यो खोक्रो भाषण दिने, खोक्रो भाषण दिने, घर घरमा ग्यासको लाइन होइन, पानी जा, त्यो खोक्रो भाषणले देश चल्दैन। इन्टरनेट फ्री होइन, जबसम्म उहाँ सत्तामा जानुहुन्न इन्टरनेट फ्री, घर घरमा ग्यास, तपाईँको रेल मार्ग, यहाँ पोखरासम्म पुगेपछि त बागलुङ त पुग्ने नै भयो भने गफै गफले देश चल्दैन। काम गर्नु पर्यो, काम बिनाको माम पाइँदैन। प्रत्येक जनतालाई सिकाउनु पर्यो। आज युरोपहरू विकास कसरी भएको? त्यहाँका प्रत्येक नागरिकले काम गर्छन् क्या, काम नगरी दाल भात तरकारी खान पाउँदैनन्। उनीहरूलाई जन्मिँदै एउटा सचेतना दिएको हुन्छ, बाउको सम्पत्ति नहेर, आमाको सम्पत्ति नहेर, बाउ मल्टिमिलियनर भए पनि तँ हुने छैनस्, तँ त स्वच्छ एउटा जन्मेको मात्रै हो। त्यही भएर 18 वर्ष पुग्ने बित्तिकै घरबाट निकाल्छन्, उहाँहरूलाई काम गर्न सिकाइन्छ कि।
कुरा त मिठै मिठा गर्छन् नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले। तपाईँले भने जस्तै घर घरमा पाइप, रेल, हस्पिटल यो भने जस्तै पुरा चाहिँ कहिले त? कुरा पुरा कहिले?
यो व्यवस्था परिवर्तन
कोबाट हुने, कसरी हुने, कहिले हुने? व्यवस्थै परिवर्तन नगरी चाहिँ गर्न सकिँदैन।
सकिँदैन कुनै पनि हालतमा।
किन होला बा, किन होला? हामी अचम्ममा छौँ।
यत्रा ठग ढोङ्गीहरूलाई, 82% अपराधी र भ्रष्टाचारीहरूलाई पालेर सकिन्छ त? सकिन्छ त?
तर काम गर्ने गर्छु भनेर मर्यादै गर्ने जनतालाई काम दिए त, विदेश जानेबाट रोकेर काम लगाए त विकास हुन्थ्यो त।
यही त चाहँदैनन्।
खान बस्न लाउन पैसा नभए नि खान बस्न लाउन उपचार गर्न दिएर दिनमा 5-6 घन्टा विकासको लागि काम गराउन सकिन्न।
चोर बिरालोले मुसा मार्दैन हजुर, यो बारम्बार भन्नु पर्दैन, त्यो बानी लागिसक्यो क्या। गिर्जा बाबुले एउटा कुरा भन्नुभएको थियो, अब माओवादी जङ्गल पस्दैन, 5 स्टारमा खाने बानी लागिसक्यो, ठोक्काका साथ भन्नुभएको थियो, त्यो भयो, बानी पारिसके कि
ए ए आफ्नो देशमा एउटा सिस्टम बसाल्न सकिरहेका छैन।
छैन।
पैसा तलब भत्ता कसरी खाने मात्र सिस्टम बनाए,
त्यो सिस्टम बनायो भने
विकासले तीव्र रूप लिने तरिकाले सिस्टम बनेन। बजेट छुट्टिन्छ, समिति बन्छन्, कमिसन खान्छन्, कसले खान्छ कसले खान्छ, काम हुन्छ 10%, 100%मा
यस्ता समिति त कति बन्यो, लाल आयोगको प्रतिवेदन खै
30 वर्षसम्म आज राजधानी बनेको छैन। राजधानीको बाटोहरू त्यस्तै धुलो धुवा प्रदूषण छ। राजधानी काठमाडौँ भन्न पनि लाज मर्दो घिन मर्दो छ।
गर्ने मान्छेले त कति छिटो गर्दो रहेछ भन्ने कुरा धरानको उदाहरण हेर्नुहोस् होइन।
धरान त सफा सुन्दर
35 वर्षसम्म पानी ल्याउनु नसकेकोले पानी 35 दिनमा ल्याइदिनु हो। 40 वर्षदेखि बन्न नसकेको काठमाडौँ 3 वर्ष पनि नभइकन यति काठमाडौँको विकास गरिदिनु भयो बालेनज्यूले।
बालेनले
भने गर्नेले त चाह्यो भने गर्न सक्दो रहेछ त।
चाहे
तपाईँ म भन्छु एउटा भिजन भएको यो देशमा मान्छे आयो भने
20-22 घन्टा लोड सेडिङ हुने सहरमा उज्यालो 24 घन्टा पुग्ने पनि कुलमानले बनाए
हो के कुलमान आउने बित्तिकै जादुको छडी भएर हाइड्रो पावर नयाँ थपेको हो र? होइन नि।
होइन।
चोरेका विद्युतहरूलाई काटेर नचोर भनेर सुधारेको मात्रै हो नि त। त्यति गर्दै देश सुध्रियो त।
त्यस्ता व्यक्तिहरू पनि यही देशको माटोमा जन्मेर बाँचिरहेका छन् भनौँ, अथवा यो देशको माटोमै बाँचिरहेका छन्। त्यस कारणले गर्दा हाम्रो देशको जनताको भविष्य बर्बाद भइरहेको छ।
हिजो मात्र मैले एउटा न्युज हेरेको थिएँ, स्विजरल्यान्डको फरेन मिनिस्टरले के भन्नुभएको थियो भने नेपालको यत्रो भ्रष्टाचार गरेका पैसाहरू मेरो देशमा छ, नेपालले यो कानुन किन बनाउँदैन, हामी त उहाँहरूलाई फिर्ता गरेर नेपाल बनाउनुहोस् भन्ने एकदम चाहनामा छौँ।
कसले भन्यो त्यो?
स्विजरल्यान्डको परराष्ट्र मन्त्रीले, उहाँ अर्थशास्त्री पनि हुन्,
ए यही बोले स्विजरल्यान्डको प्रधानमन्त्रीले हिजो बोले,
हो, चेतना भए अलिक खोलेर हेरे जनताले, हो हेर्नुहोस् त्यो कानुन बन्नु।
हिजो भनेको हामीले नि हेर्न भ्याएका रहेनछौँ, तर उहाँकै भाषामा बोले होला, हामीले नबुझे होला।
थुप्रै देशमा यस्ता गरेका पैसाहरू हामीले फिर्ता गरिसकेका छौँ, नेपालका पनि गर्छौँ, त्यसमा केही कानुनी प्रोसेसहरू छ।
ए
वाह,
नेपालको पैसा स्विजरल्यान्डमा नि छ।
खरबौँ रुपियाँ
स्विस ब्याङ्क भने त्यतै हो, ठुलो ब्याङ्क भनेको
हो हजुर, संसारका भ्रष्टाचारी अपराधीहरूले राख्ने पैसा हजुर छ, 100% छ।
त्यहाँ छ, पक्कै पनि छ होला।
अरे स्विसको एउटा फोरेन मिनिस्टरले भनिसक्यो भनेपछि
तर हामी त्यसमा नजाउँ, कसैको पैसा छ भन्नेतिर खोज तलासीमा जानु त राम्रो हो हाम्रो, तर दुर्गा प्रसाईले त सकेनन् भने हामीले त के सकलौँ र?
सक्छन्, आउँदैछ दिन उहाँको। बारम्बार जेल हाल्नु, बारम्बार दुर्गा प्रसाईलाई मात्रै च्यालेन्ज दिनु, एक अलिकति लाज लाग्नु पर्ने। एउटा यत्रो ठुलो सङ्गठनको पार्टी, एउटा यत्रो ठुलो सम्मानित प्रधानमन्त्रीज्यू एउटा बच्चालाई मात्रै किन के बारम्बार बालेनलाई छेडेछ, बारम्बार दुर्गालाई छेडेछ, बारम्बार हर्केलाई छेडेछ। यो अपमान गरेर, अरूलाई अपमान गरेर स्वयं आफू अपमानित नबनाऊ के।
युवराज सफल जसले कान्छो न्यायाधीश नीतिश राईलाई मुद्दा हाल्न सफल भए, हाले, धेरैलाई हालेका छन्, उहाँलाई के भन्नुहुन्छ? रवि लामिछानेलाई के भन्नुहुन्छ?
रवि लामिछानेज्यू, तपाईँ पनि अलिकति आफ्नो ट्र्याकलाई चेन्ज गर्नु जरुरी छ, बाटो चेन्ज गर्नु जरुरी छ।
बाटो चेन्ज गर्नु छ, उद्देश्य एउटै, विकास, देश र जनताको भविष्य बनाउनु हो,
हजुर हजुर। अनि युवराज सफलजीलाई पनि यसरी घाइते मानिसलाई प्रत्येकचोटि मरेका लासलाई लात्ती हान्ने काम नगरौँ प्लिज भन्न चाहन्छु, यति मात्र हो।
दुःख नदिनु भन्न चाहनुहुन्छ।
त्यतिकै दुखित हुनुहुन्छ
अनि उहाँले मुद्दा हालेका व्यक्तिले फेरि जनतालाई दुखी बनाए भन्ने उहाँको आरोप छ।
कसलाई?
रवि लामिछानेलाई पनि आरोपै छ, जनताको पैसा फिर्ता गर्नुपर्छ, थुन्नुपर्छ, निकाला गर्नुपर्छ, पैसा
त्यत्रो फ्यान यस्तो नि, हामी जस्तो। तपाईँलाई एउटा कुरा म ठोक्वा दिएर लेखेर भन्छु, यो मेरो भविष्यवाणी हो, यो म मन्दिरमा बसेर भनेको छु। जनताको ठगिएको पैसा नि, सहकारी पीडितको कुरा गर्दै हुनुहुन्छ तपाईँले, ठगिएका मानिसहरूले एक रुपियाँ पाउनेवाला छैनन् जबसम्म यो व्यवस्था कायम रहन्छ।
पाउनुहुन्न।
हो, जो सहकारीमा जग्गा घर जग्गा राखेर, ब्याङ्कमा घर जग्गा राखेर बस्नुभएको छ, ऋण लिनुभएको छ नि, उनीहरूको लुटिन्छ।
त्यसो भए रवि
तर पाउनु पर्ने जुन मानिसहरूले नगद पैसा राख्नुभएको छ नि, उहाँहरूले एक रुपियाँ पाउनुहुन्न, एक रुपियाँ पाउनुहुन्न। यो म लेखेर राख्छु,
लामिछानेले युवराज सफललाई चाहिँ के गर्दा के भन्दा ठिक होला?
केही पनि भन्नै पर्दैन नि।
उहाँले पटक पटक तपाईँले दुःख दिइरहेको रवि लामिछानेलाई आरोप लगाइराख्दा दुःखै दिएको भने त उहाँले नि मुद्दा हाल्न पाउला, रवि लामिछानेले पनि पाउला, केही न केही उपाय त सोचिराखेका होलान्
पाउला होला नि, उहाँको एउटा पार्टी छ, नेतृत्व छ, भोलि सरसल्लाह होला, केही न केही त गर्नु होला हो।
लामिछानेले।
तर न्यायालयकै विरुद्ध हो, कानुनी राज्यमा त्यो गर्न पाइन्छ होइन, उहाँलाई नगर्नुहोस् भन्ने। तर एउटा न्याय प्रणालीमाथि नै होइन हामीले यसरी डाइरेक्ट जानु चाहिँ अपराधै हो। दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले ढल्टीमा छोड के अरे साधारण तारिकमा छोड्नु गैर कानुनी तरिकाले थुनेको भने फेरि अदालतले बोलायो त के भयो त? आखिरी ढल्टीमा फेरि छुट्नुभयो त।
ठिक छ, यो सम्बन्धित निकायको खेल, सम्बन्धित व्यक्तिको खेल कसरी खेल्छ, चलिरहन्छ, त्यो हामी आगामी दिनमा सोधपुछ गर्नेछौँ, जनताहरूलाई देखाउने नै छौँ। तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि छुट्टिन्छौँ। नमस्कार।
नमस्कार, तपाईँहरूलाई पनि धन्यवाद यस मन्दिरमा आइदिनु भयो।